सकिएन साउको ऋण तिर्नलाई, साउको ऋण तिर्नलाई जानु पर्यो लाहुरे हुनलाई, पूर्व पर्यो ओखलढुङ्गा छेउमै पर्यो घर। छोड्नै सकिँदैन, भए पनि नभए पनि जे भए पनि यो भनेको नसा हो।
हैन? र नेपाली लोकदोहोरीको क्षेत्रलाई एउटा लामो समयदेखि यहाँले त्यो एउटा हेरी पनि रहनु भएको छ। कस्तो देख्नुहुन्छ अहिलेको गीत सङ्गीतको अवस्था अर्जुनजी?
हाम्रो सम्पर्कमा आएर सल्लाह लिनेहरूलाई हामीले बाटो बिराउन दिँदैनौँ। यो गर्नु हुँदैन नि, यो चल्दैन, भोलि यो क्षणिक मात्रै हुन्छ होइन, भोलि बदनाम पनि हुन्छ, विभिन्न सङ्घ संस्थाहरूमा कारवाही पनि भइरहेका छन्। त्यसले गर्दा यो किसिमको शब्दहरू चाहिँ काटेर गएर यो यसरी यो बाटो चाहिँ ल्याऊ भनेर हामीले सल्लाह दिन्छौँ।
कार्यक्रम इन्द्रेणी।
इन्द्रेणीको नयाँ श्रृङ्खलाको साथमा म तपाईँको मनको साथी चन्द्रमणि गौतम तपाईँको रेडियो सेटमा आइसकेको छु। फरक बार फरक तवरले आउँछौँ, त्यही अन्तर्गत आज रमाइलो शुक्रबार र रमाइलो शुक्रबारको दिनमा चाहिँ हामी एकजना अतिथिसँग कुराकानी गर्छौँ र उहाँसँगकै भलाकुसारी इन्द्रेणी मार्फत प्रस्तुत गर्छौँ। धेरै पूर्वेली गीत र अन्य गीत लगायत सबै खालका गीतहरू बजारमा ल्याइसक्नुभएका अर्जुन घिमिरे आज हामीसँग हुनुहुन्छ। म सबैभन्दा पहिला अर्जुनजी यहाँलाई स्वागत गर्न चाहन्छु इन्द्रेणीको श्रृङ्खलामा।
धन्यवाद चन्द्रमणिजी। सँगै रेडियो काठमाडौँ 92.1 मेगाहर्ज सुनेर बस्नुहुने तमाम आदरणीय दर्शक श्रोता मित्रहरूमा पनि मैले हार्दिक नमन गर्न चाहेँ चन्द्रमणिजी।
के छ नयाँ खबर सुनाउनुहोस् न।
नयाँ खबर सबै ठिकै छ चन्द्रमणिजी। मैले अब यही गीत सङ्गीतकै वरिपरि रहेर काम भइ नै रहेका छन् होइन। अब यहीसँग सम्बन्धित सङ्घ संस्थाहरूमा आबद्ध भएर अगाडि बढिरहेको छु, काम गरिरहेको छु, सँगै अलिअलि यसो व्यवसाय पनि गर्दैछु होइन।
कामहरू पनि गरिरहनु भएको छ,
चल्दैछ बिस्तारै, यस्तै चल्दैछ, ठिकै छ, समग्रमा राम्रो छ,
चल्दैछ, जे होस् ठिकै छ होइन? पक्कै पनि अर्जुन घिमिरेले भने जस्तै जिन्दगी हो, चलाउने हो, चलिरहेछ यत्र तत्र सर्वत्र होइन, विभिन्न काम धन्दासँगै अब आफूलाई रुचाइएको क्षेत्र भनिन्छ र रुचाएको क्षेत्र भनेको गीत सङ्गीत पर्यो र यो गीत सङ्गीतको एउटा नसा लागिसकेपछि एउटा यस्तो नसा लाग्छ जुन नसाबाट चाहिँ कहिले पनि मुक्त हुन सकिँदैन होइन?
चल्दै। हजुर हजुर हजुर, छोड्नै सकिँदैन, भए पनि नभए पनि जे भए पनि यो भनेको नसा हो होइन। यसलाई चाहिँ अब छोड्नै सकिँदैन, गर्नै पर्छ।
हो, अरू नसा चाहिँ छोडौँ छोडौँ लाग्छ तर यो नसा चाहिँ नछोडौँ जस्तो लाग्छ
बिचमा अलिअलि ग्याप भए पनि फेरि जोडिहालिन्छ, त्यस्तो पो हुन्छ।
है। त्यो खालको चाहिँ हुन्छ गीत सङ्गीतको नसा। पक्कै पनि गीत सङ्गीत भन्ने बित्तिकै सुख र दुःखको साथी भन्छौँ र सुखी हुँदा पनि अझ खुसी भएर गीत सङ्गीतमा हामी लुटुपुटु गर्छौँ र जब दुःख पर्छ त्यो दुःखको बेलामा मनलाई भुलाउने एउटा बाटो चाहिँ गीत सङ्गीतहरू बनिदिन्छ।
चाहिन्छ।
अब अलिकति गीत सङ्गीतको पछिल्लो अवस्था, यहाँ विभिन्न सङ्घ संस्थामा पनि हुनुहुन्छ, व्यावसायिक रूपले आफ्ना कामहरू पनि गरिरहनु भएको छ र नेपाली लोकदोहोरीको क्षेत्रलाई एउटा लामो समयदेखि यहाँले त्यो एउटा हेरी पनि रहनु भएको छ। कस्तो देख्नुहुन्छ अहिलेको गीत सङ्गीतको अवस्था अर्जुनजी?
पछिल्लो समयको गीत सङ्गीत र मैले सुरु गर्दा 58, 59, 60, 61 सालतिर मैले एल्बमहरू तयार गर्दाखेरि रेकर्ड गर्दाखेरिको अवस्था र अहिले 80, 81 सालको पेरिफेरीभित्र आइपुग्दाखेरिको अवस्था भनेको गीत सङ्गीतको बजारमा धेरै नै अन्तर भइसकेको अवस्था छ। जुन त्यतिखेर मैले 60, 61 सालतिर पूर्व पऱ्यो ओखलढुङ्गा छेउमै पऱ्यो घर, लाहुर जाने मायालुको नपर्ने भर बोलको गीत मैले रेकर्ड गरेको थिएँ। 60, 61 सालतिर मैले बजारमा पठाएको। त्यो अवस्थामा एकदम सिलेक्टेड गीतहरू मात्रै बजारमा आउँथे। जुन गीत आउँथे ती सबै मन परेका आउँथे र मन पराइन्थ्यो, पारिन्थ्यो अथवा चाहिँ नि त्यो बजार लिइसक्थ्यो क्या, त्यस्तो टाइपको एउटा नेपाली गीत।
तर अहिले त्यो अवस्था रहेन।
अहिले त अब हजारौँ गीतहरू निस्किन्छन् दैनिक, महिनौ पछि, हप्तै पछि होइन। त्यसले गर्दा अब त्यसमा राम्रा पनि आए, नराम्रा पनि आए, नराम्राले राम्रालाई छोपे होइन, त्यसलाई छायामा पारे।
भनेपछि हामीले यसरी बुझ्दा हुन्थ्यो कि हेर्नुहोस् त, तपाईँले नेपाली लोकदोहोरीको क्षेत्रमा यात्रा गरेको 2 दशकभन्दा एउटा लामो समय भइसकेको छ।
हजुर, 20 वर्ष नआगिसक्यो। हजुर,
त्यो बेलामा आउने गीत सङ्गीतहरू साँच्चीकै आम श्रोता दर्शकले खोजेका र रोजेका हुन्थे र त्यही बेला त अझ कम्पनीहरूको बाहुल्यता थियो, कम्पनीले जस्ता पाए त्यस्ता गीतहरूलाई लिँदैन थियो होइन, र छानेर गीत लिन्थ्यो।
छानेर मात्रै लिन्थ्यो।
त्यो छानेर लिएका गीतहरू साँच्चीकै उत्कृष्ट हुन्थे र विकृति विसङ्गति रहित हुन्थे।
हो,
त्यो बेलामा केही विकृति त थियो तर अहिलेको जस्तो विकृति थिएन होला जस्तो मलाई लाग्छ।
विकृति। त्यतिखेर कम्पनी र सञ्चारकर्मीहरूले फिल्टर गरेर ल्याइदिन्थ्यो नि त बजारमा। त्यसले गर्दाखेरि राम्रा गीत मात्रै बजारमा आउँथ्यो र राम्रो बाटो मात्रै अगाडि गइरहेको थियो क्या लोकगीत सङ्गीतको, यसो धमिलो अवस्था थिएन।
के अहिले कलाकार साथीहरू सस्तो लोकप्रियताको पछाडि दौडिएका हुन् त?
अब यस्तो हो सर, मेन कुरो भनेको रेकर्डिङ स्टुडियो पनि धेरै भए होइन, त्यहाँपछि सञ्चारकर्म सञ्चार माध्यमहरू पनि धेरै भए, त्यतिखेर सीमितता थियो जे पनि, गायक गायिका पनि धेरै भए, माध्यम यो सञ्चार यो विभिन्न जो सञ्चारको फड्को चाहिँ एकदम तीव्र गतिमा अगाडि गयो।
धेरै भइदिए।
त्यसले गर्दा अनि सजिलो पनि भयो कि। पहिला पो अब रेडियो नेपालमा पुग्नु पर्थ्यो, स्वर परीक्षा पास गर्नु पर्थ्यो, त्यहाँबाट अनि बाहिरै गर्नु पर्दाखेरि पनि अलिकति राम्रा गीतहरू मात्रै नगरेदेखि कम्पनीले लिइदिँदैन थियो, सञ्चारकर्मीहरूले बजाउँदै थिए होइन, सञ्चार माध्यमहरूमा प्रवेशै पाइँदैन थियो, अनि छानिएर फिल्टर गरेर मात्रै काम गर्नु पर्थ्यो, मिहिनेत गर्नु पर्थ्यो। अहिले भनेको अब जस्तो पनि आफ्नै चाहिँ सञ्चारको आफै सञ्चार भए, व्यक्ति पछि सञ्चार भयो होइन।
भनेपछि अहिले हामीले यसरी बुझ्दा भयो कि यो अहिले प्रविधिको विकाससँगै भएको एउटा जुन एउटा फड्को छ, यो फड्कोले साँच्चीकै सीमा नाग्यो होइन।
अब
ती कारणले गर्दा अहिले पत्रकार पनि सञ्चारकर्मी, कलाकार पनि सञ्चारकर्मी, सबै जो जसले चाहिँ मोबाइल फोनहरू चलाउनुहुन्छ उहाँहरूले पोस्ट गर्नुहुन्छ, उहाँहरू सबै चाहिँ पत्रकार र सञ्चारकर्मी हुनुभयो।
सबै सञ्चारकर्मी भयो, सबै सञ्चार हो, त्यही यही कारण।
यही कारणले गर्दाखेरि चाहिँ त्यो एउटा भनौँ एउटा चाहिँ दूरी लम्बियो र त्यो दूरी एकदम बढ्यो भनौँ न।
त्यसले गर्दा चाहिँ नि यो सङ्लो भएको लोकगीत क्षेत्रलाई धमिलो बनाउने काम भयो कि, सङ्लो बगिरहेको एउटा लोकगीत सङ्गीतलाई त्यसरी धमिलो बनाउने काम भएको छ।
हो, अब अलिकति जस्तै यहाँले भन्नुभयो हिजो तपाईँले गीत गाउन सुरु गर्दै गर्दा, लेख्न सुरु गर्दै गर्दा त्यो अवस्थामा चाहिँ साँच्चीकै गीत सङ्गीतहरूले एउटा संस्कृतिमूलक भएर आउँथे।
हजुर।
जस्तै यहाँको पहिलो गीतकै कुराकानी गर्नु पर्दाखेरि त्यो गीत र आज ल्याउने गीतहरूमा त आकाश जमिनको फरक यहाँले नै पाउनु भएको छ।
आकाश जमिन फरक पाँच हो, फरक।
अहिले तपाईँले क्रिएसन गर्नुभयो भने पनि अहिलेको परिवेश के छ, बजार के छ भन्ने हिसाबले अहिलेकै अनुसारका गीतहरू निकाल्नु पर्यो। तपाईँ आजभन्दा 20 वर्ष अगाडि त फर्किनुहुन्न नि त।
धरातल चाहिँ 20 वर्ष अगाडिकै रहन्छ। नेपाली माटो, नेपाली धर्म, संस्कार, संस्कृति चाहिँ त्यसलाई धमिलो पार्ने हाम्रो लक्ष्य हुँदैन, किनभने हामी यही क्षेत्रमा काम गर्ने अनि कुनै पनि अब जस्तो गीत सङ्गीतको माध्यमबाट चाहिँ नि नेपाली संस्कार संस्कृति बिग्रिनु हुँदैन भन्ने चाहिँ मुख्य उद्देश्य हो होइन। बिगार्नु हुँदैन, बरु बिगारेकाले पनि सपारेर लिएर जाउन्। नेपाली संस्कार संस्कृति भनेको हामी हो, हामी संस्कार छैन भने हाम्रो के अस्तित्व छ र होइन। संस्कारले नै हामी नेपालीलाई चाहिँ यो हो, हाम्रो चाहिँ पूर्वेली गीत यस्तो हुन्छ, पश्चिमी गीत यस्तो हुन्छ, काँठे गीत यस्तो हुन्छ, हाम्रा वेशभूषा यस्ता हुन्छन्, हाम्रा लुगाइखो यस्ता हुन्छन् भनेर चाहिँ विदेशीलाई चाहिँ नि हामीले ओरिजिनल चिज दिएको छौँ र उनीहरूले पनि रेशम फिरिरी भनेर गीत गाउँछ, सिमसिमे पानी भनेर गीत गाउँछ, मन परेर गएको हो नि त। अनि जे पाए त्यही गरिदियो भने त्यसले पनि त्यस्तै बनाउँछ, त्यस्तै गर्छ नि त होइन। अब जेसुकै तपाईँको अब विविध बाजाहरू उनीहरूसँग नभएका चिजबिजहरू हामीसँग छ, मादल, बाँसुरी, सारङ्गी यस्ता चिजबिजहरू भनेको हामीसँग छ।
मुर्चुङ्गा खैजडी सबै हामीसँग छ।
हाम्रा चिज चाहिँ उसलाई बजाएर सुनायौँ भने पो नेपाली संस्कार चाहिँ उसले ए भिडियो खिचेर होइन लिएर लिएर जान्छ त होइन।
टिप्ने भयो, लिने भयो।
अब उसकै बाजा हामीले बजायौँ भने त सुन्दैन नि, उहीँ गएर सुन्छ नि, यहाँ आएर किन सुन्नु हो कि भन्नु नि एउटा कुरो।
भनेपछि त्यही हो सबभन्दा ठुलो कुरो, हामी आफैमा सक्षम हुन सकेनौँ, अरूको भर पर्यौँ। हाम्रा रीतिरिवाज, संस्कृति, कला जे छन्, हाम्रा बाजाहरू सबैलाई हामीले बिर्सिँदै गयौँ, हामी अरूप्रति निर्भर भयौँ।
हो,
यो कारणले गर्दा पनि अहिले अलिकति संस्कृतिमा त्यो एउटा विचलन आएको चाहिँ हामीले आभास गर्न सक्छौँ। अब यी सबै कुरा हुँदै गर्दाखेरि हामी संस्कृति संस्कृति भन्छौँ, नेपाली लोकदोहोरीको क्षेत्रमा संस्कृति बचाउनको लागि चाहिँ तल्लीन रहेका कलाकारहरूको त्यस्तो कुनै अवस्था छ?
देखा सिकी र सस्तो लोकप्रियताले बिग्रेको सङ्गीत बजार हो होइन। मेरो विचारमा अहिले चलो, अहिले निकालो, अहिले हिट भयो, भोलि सुकेर गयो, फेरि अर्को गऱ्यो होइन।
भनेपछि दीर्घकालीन बनाउन सकिएन।
त्यस्तो दीर्घकालीन गरेर बनाउन सकिएन। जस्तो हाम्रो अहिले पनि अहिले बजाइन्छ हामी गाना होइन, 20 वर्ष अगाडि गरेको रेकर्ड गरेको गीत र अहिले गरेको गीतको तपाईँको क्वालिटी भयो, त्यसमा शब्द भयो होइन, त्यसमा चाहिँ धेरै अन्तर देखिन्छ। जब अहिले 60 सालमा रेकर्ड गरेको गीत अहिले बजायो भने नयाँ बन्छ, त्यो पनि मन पराइरहेको हुन्छ क्या। त्यो किसिमको एकनासको बगेर जानु पऱ्यो लोकगीत भनेको चाहिँ। लोकगीत सङ्गीत संस्कार संस्कृति भनेको हाम्रो धरातल हो, त्यसलाई मेटाएर जानै हुँदैन, त्यही मेटेको कारणले।
हो, अब अलिकति यही कुरा गर्नुपर्दा मैले बारम्बार भन्छु अर्जुनजी, आज अझ तपाईँतिरकै भेगका गीतहरू बढी यहाँहरूले निकाल्नु भएको छ होइन, त्यो पूर्वेली गीतहरू।
हजुर, हो, पूर्वेली
र मैले चाहिँ आजसम्म पूर्वेली गीतहरू सर्च गरेर सुन्दाखेरि त्यो विकृति विसङ्गति पूर्वेली गीत सङ्गीतहरूमा त्यति पाएको छैन कि जति अरू गीत सङ्गीतहरूमा छ। अब यसरी भन्दै गर्दा अरू ठाउँका गीत सङ्गीतका कलाकार साथीहरूले चाहिँ गीत सङ्गीत बिगारे भन्न खोजेको चाहिँ होइन, तर पूर्वेली गीत सङ्गीतहरूले चाहिँ त्यो आफ्नो माटो, त्यो आफ्नो चाहिँ धरातल बिर्सिएका छैनन् कि जस्तो मलाई चाहिँ आभास हुन्छ।
त्यसो होइन,
र पूर्वेली गीत सङ्गीतहरूमा अझै पनि त्यो एउटा व्यावसायिक भएर गीत निकाल्नुपर्छ भन्ने त्यो एउटा सोच चाहिँ पूर्वेली कलाकारहरूमा छैन जस्तो लाग्छ होइन।
छैन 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 छैन, भएन।
त्यही कारणले पनि आज हाम्रो लोकदोहोरीको क्षेत्र पूर्वेली गीत सङ्गीतले धानिरहेको हो कि जस्तो कता कता लाग्छ।
सही भन्नुभयो। पूर्वेली गीतमा जस्तो हाम्रो बजारे गीत हुन्छ होइन, मारुनी गीतहरू हुन्छ, पञ्चेबाजा गीतहरू हुन्छन्, विभिन्न चाहिने भाषा भाषीका हापकारे हुन्छन्, विभिन्न भाषा भाषीका गीतहरू हुन्छन्।
हाकपारी हुन्छन्। हो हो।
ती गीतहरूलाई अरू थोक मिसाएर बङ्गाउनै मिल्दैन, किनभने त्यो बङ्ग्याएर गाइयो भने अर्कै बन्छ, कसैले पनि सुन्दैन, त्यो बेग्लै किसिमको हुन्छ क्या, सुन्नै नमिल्ने हुन्छ भनौँ न होइन।
सुन्दैन।
जस्तो बजारे गीत त्यही किसिमको बगेको हुन्छ, मारुनी गीत त्यही किसिमको बगेको हुन्छ होइन। शब्द लय शब्द अलिअलि फरक होलान्, गाउने स्टाइल भनेको लगभग लगभग तरिका एउटै एउटै हुन्छ।
सबै एउटै हुन्छ।
त्यसमा
अब तपाईँले 20 वर्ष अगाडि निकाल्नु भएको गीत कुन भन्नुभएको थियो?
पूर्व पऱ्यो ओखलढुङ्गा छेउमै पऱ्यो घर, लाहुर जाने मायालुको नपर्ने भर, चुलीदेवी माई दाहिने हात थापिदियो हामी दुवैलाई, म त ड्राइभर दाई मेरो माया एउटालाई होइन नि यात्रु सबैलाई, यो टाइपको मैले गरेको थिएँ।
ओहो, मलाई याद आयो त्यो गीत तपाईँले विमोचन पनि गर्नुभएको थियो जस्तो लाग्यो।
मैले गरेको थिएँ, मैले विमोचन गरेको चाहिँ जिम्मलका छोरी बोलको गीत मैले राष्ट्रिय लोक सञ्चारकर्मी नेपालको कार्यालयमा अनाममा गएर मैले विमोचन गरेको थिएँ यहाँहरू सामु।
ए, जिम्मलको छोरी चाहिँ के हो त्यो गर्नुभएको थियो। हुन त त्यो बेलामा विमोचन गर्ने संस्कृति थियो, कलाकार साथीहरूले सञ्चारकर्मीलाई सम्झिनुहुन्थ्यो, सञ्चारकर्मीले पनि आफ्नो ठाउँबाट के गर्न सकिन्छ त्यो भूमिकाहरू त्यही बेलादेखि खेल्दै आएका थिए।
हो,
र
एउटा कलाकार र सञ्चारकर्मीहरूको नजिक एउटा
मलाई अर्को एउटा याद चाहिँ सायद हामीले मलाई लाग्छ कुन एउटा पार्टी प्यालेसमा गएर त्यो एउटा विमोचन पनि गरेका थियौँ कि जस्तो मलाई याद आयो।
हजुर त्यो ऊ थियो मासुपाडाको, त्यसमा हामीले सोह्रखुट्टेतिर कतातिर सीमित सञ्चारकर्मीहरूको सँग जमघट गरेर त्यहाँनिरबाट हामीले प्रचार सुरु गरेका थियौँ त्यतिखेर।
हो, त्यो हो कि जस्तो लागेको थियो है। सोह्रखुट्टी कता गर्नुभएको थियो? हो, मलाई त्यो पनि याद आयो यतिखेर चाहिँ।
हो, हामी होइन सञ्चार माध्यममा हामी आज पो चाहिँ यसरी सँगै हुने मौका पायौँ त, अघि पछि त सँगसँगै छौँ नि होइन।
भनेपछि हामीले हो, अब यतिखेर एउटा गीत सुनाऊ जस्तो लाग्यो यहाँको, कुन गीत सुनाऊ?
यी माध्यमहरूबाट हामीलाई भेटघाट गरेर राखेका छौँ। पूर्व पऱ्यो ओखलढुङ्गै सुरुको गीत हो होइन।
हुन्छ कि आज गुनगुनाउने हो त? थोरै थोरै गुनगुनाउनुहोस् न।
हुन्छ, गुनगुनाउँछु। सकिएन साउको ऋण तिर्नलाई, साउको ऋण तिर्नलाई जानु पर्यो लाहुरे हुनलाई, पूर्व पर्यो ओखलढुङ्गा छेउमै पर्यो घर, छेउमै पर्यो घर, लाहुर जाने मायाको नपर्नु है भर, लाहुर जाने मायाको नपर्नु है भर।
आहा,
यो गीत थियो।
यसमा शब्द सङ्गीत तपाईँकै हो?
शब्द सङ्गीत म आफ्नै हो। अनि लेडिज अब स्वरबद्ध गर्ने कलाकार चाहिँ सिन्धु मल्ल दिदीले त्यतिखेर साथ दिनुभएको थियो मलाई होइन।
स्वरबद्ध गर्ने कलाकार साथ दिनुभएको थियो।
साथमा खगेन्द्र याक्सो पनि हुनुहुन्छ यसमा स्वरमा साथ सहयोग गर्ने। शब्दलय मेरो आफ्नै हो, जुन गीत मैले कक्षा 8मा पढ्दाखेरि लेखेर स्कुलमै यो गाएर पुरस्कार पाएर अनि यहाँ आएर रेकर्ड गरेर सफल भएको हुँ।
रेकर्ड गर्नुभएको चाहिँ यसको इतिहास छुट्टै रहेछ, इतिहास छुट्टै रहेछ।
ल, खुसीको कुरो सुनाइदिएँ तपाईँलाई।
अब अलिकति यसको कथा सुनाउ न। मैले भने तपाईँ एउटा पूर्वी ओखलढुङ्गामा जन्मिनु भएको मान्छे, नेपाली लोकदोहोरीको क्षेत्रमा निरन्तर रूपमा क्रियाशील हुनुहुन्छ होइन। अन्य व्यवसाय गरेर भए पनि यो क्षेत्रलाई धान्नुपर्छ, यो क्षेत्रको संस्कृति बचाउनुपर्छ, आफूले इच्छाएको क्षेत्रलाई अगाडि बढाउनुपर्छ भन्न यो क्षेत्रलाई जेनतेन अगाडि पनि बढाइरहनु भएको अवस्था छ। अलिकति यो तपाईँको जिन्दगीको पहिलो गीत हामीले सुनायौँ।
हजुर।
कक्षा 8मा पढ्दै गर्दा स्कुलमा गाउनुहुन्थ्यो अतिरिक्त कक्षाहरूमा, त्यसपछि रेकर्ड पनि गराउनु भयो। अलिकति कथा सुनाउ न।
त्यतिखेर म यो गीतको जब जन्म भयो, म कक्षा 8मा पढ्थेँ त्यतिखेर। म ओखलढुङ्गाको पोकली जनजीवन माविमा अहिले जनजीवन मावि भएको छ।
भएको छ।
त्यतिखेर अलिकति 8, 9, 10सम्म मात्रै पढाइ हुन्थ्यो होइन। अहिले +2सम्म त्यहीँ पढाइ हुन्छ। म +2 पनि त्यहीँ गर्ने मौका पाएको छु।
ए, मान्छे भाग्यमानी हुनुहुँदो रहेछ।
भाग्यमानी छु म। जब म मेरो क्लास स्टेप चढ्दै चढ्दै गयो, स्कुलको पनि लेभल बढ्दै बढ्दै गयो। त्यसले गर्दा +2सम्म मैले त्यहीँ जनजीवन माविमा पढ्ने मौका पाएँ र त्योभन्दा पछाडि मैले ब्याचलर गामनङकार सिद्धिचरण उच्च माविबाट मैले ब्याचलर लेभल त्यहाँबाट पढ्ने मौका पाएँ।
बाटै गर्नुभयो।
जुन गीतको कुरा गर्नुभयो यहाँले, पूर्व पऱ्यो ओखलढुङ्गा छेउमै पऱ्यो घर, लाहुर जाने मायालुको नपर्ने भर बोलको गीत मैले त्यतिखेर यो 57-58 सालतिर अलिअलि द्वन्द्वकाल पनि चलिरहेको थियो त्यहाँ।
हो, यो कसरी लेख्नुभयो यो गीत त्यो बेलामा?
त्यतिखेर एकदम मध्य द्वन्द्व भइरहेको थियो होइन। अब सरकार पक्ष र होइन अब परिवर्तन गर्नु पक्ष भनेर विद्रोही पक्षको अलिकति त्यस्तै अहिले अब शान्ति सम्झौता भइरहेछ, अब उहाँहरू नै सरकारमा हुनुहुन्छ होइन।
सरकार पक्ष र त्यो बेलाको विद्रोही पक्ष, भनौँ तत्कालीन अहिलेको माओवादी।
अब उहाँहरूको र यस्तै समय परिस्थितिले जन्मिएको गीत हो यो। पूर्व पऱ्यो ओखलढुङ्गा छेउमै पऱ्यो घर, लाहुर जाने मायालुको नपर्ने भर। अब बाहिर लाहुर गएका लाउरे भएर गएका मान्छेहरूको चाहिँ भर नहुने भयो क्या, को कता के हुने हो भन्ने टुङ्गो भएन। त्यसले गर्दा यो समय अनुसार त्यो समयमा त्यो थियो, त्यो अवस्था थियो, त्यसले गर्दा जन्मिएको गीत हो यो पुरो पऱ्यो ओखलढुङ्गा। त्यसको साइड बी ए बनाउने चलन थियो त्यतिखेर, अडियो क्यासेट भनौँ त, अडियो क्यासेट
हो, क्यासेटको समय थियो। क्यासेटको समय भइसकेपछि यस साइडमा राख्नु भएको गीतभित्र पर्छ यो।
ए साइडमा राखेको मैले पुरा बी साइडमा चुली देवी माई दाहिने हात थापिदो हामी दुवैलाई बोलको गीत थियो, सिन्धु मल्ल र मैले अनि खगेन्द्र एक्सोले यसमा स्वरमा साथ दियौँ।
बी साइडमा कुन गीत थियो तपाईँको? कसले गाउनुभएको थियो? खगेन्द्र याक्सु त त्यो बेलामा असाध्यै चलेको चल्ता पूर्जाको गायकको रूपमा हुनुहुन्थ्यो होइन?
त्यही चल्ता पुर्दै भरे मैले उहाँलाई यसो साथ दिनु न भनेको क्या, म एक्लै जाँदाखेरि फेरि बाटो बिराउँछु कि चल्दिनँ कि होइन।
होइन, बेला बेलामा खगेन्द्र याक्सुसँग भेट हुन्छ होइन? अनि दाइका गीतहरू त अब जति सुने पनि त्यो सुनिरहँ लाग्ने होइन?
हो हो
उहाँका ती चर्चित भएकाहरू साङ्गीतिक बजारमा छन् र उहाँको त्यो फिदिम
त्यतिखेर ताप्लेजुङ बजार, ताप्लेजुङको ताप्लेजुङ आसपासका गीतहरू हुन्थ्यो उहाँका, अब गाउनुभयो।
ताप्लेजुङ बजार, फिदिम बजार पनि गाउनुभयो उहाँले होइन? लगायत उहाँका त्यस्ता
जस्तो त्यतिखेर शम्भु राई दाई हुनुहुन्थ्यो होइन, पूर्वेली बजारमा कल्याण राई, शम्भु राई दाई अनि खगेन्द्र याक्सु, हामीहरू, नवीन ढुङ्गेल दाई अङ्कलहरू हुनुहुन्थ्यो होइन। उहाँहरूले नै पूर्वेली बजार धानिराखेको थियो भन्नु पऱ्यो। पाण्डव सुनुवार अङ्कल पनि हुनुहुन्थ्यो त्यतिखेर होइन। रेडियो नेपालबाट चाहिँ नि चौतारी कार्यक्रम, फोन इन कार्यक्रम उहाँले सुरु गर्नुभएको।
हो हो
अझ भन्दाखेरि त हाम्रो जिल्ला त धेरै चर्चित जिल्ला पो त चन्द्र सर।
हो त
सिद्धिचरण श्रेष्ठको गाउँ, सिद्धिचरण श्रेष्ठले कला साहित्यको बिरुवा रोपिदिनु भयो।
हो,
पछिल्लो समय प्रदीप कुमार राई व्याकुल माइल दाईको गाउँ होइन, राष्ट्रिय गीत रचना गर्नुभयो होइन।
जसले गीत रचना गर्नुभयो राष्ट्रिय गीत।
पाण्डव सुनुवारको अङ्कलको गाउँ लगायत हाम्रो पनि गाउँ भनौँ न होइन।
अब पाण्डव सुनुवार भन्ने बित्तिकै हामी फोन इन कार्यक्रमको त जन्मदातै भन्छौँ होइन?
हजुर, हो, जन्मदाता हो,
उहाँबाट नै हामीले त्यो सिक्न पाएका हौँ र अहिले पनि बेला बेलामा कुरा भइरहन्छ।
सिक्नु हो, भइरहन्छ हो। अनि
पाण्डव सुनुवारले त्यति बेला रेडियो नेपालमा ल है सबैलाई नमस्कार, यो चाहिँ रेडियो नेपाल हो भन्दै त्यो फोन इन कार्यक्रममा चाहिँ कुराकानी नगरिदिएको भए सायद हामीले धेरै पछि मात्र त्यसरी चाहिँ कार्यक्रमहरू चलाउन पाउँथ्यौँ होला होइन?
हो हो, पछिल्लो समय त्यस्तो थियो।
त्यो खालको अवस्था सिर्जना हुँदैन थियो होला।
अनि ओखलढुङ्गा त
भनेपछि सबै कला साहित्यको लागि असाध्यै उर्वर भूमि हो।
कला साहित्य संस्कार संस्कृति नेपालीपन झल्काउने कलाकारहरू चाहिँ त्यहीँबाट नै धेरै उत्पादन भएको हुन त अन्त पनि छन् होइन। तर उहाँहरूको दिमागको पछाडि लाग्दै, उहाँहरूको रचनाहरूको पछाडि लाग्दै हामी पनि उहाँहरूकै बाटोमा छौँ। उहाँहरू गुरु हुनुहुन्छ हाम्रो होइन, उहाँहरूले सिकाएको बाटो हामी लागिरहेका छौँ।
आजको के छ, आजको जस्तै हिजोको दिनदेखि नै अग्रजहरूले धानी दिएको आज तपाईँहरूले सम्हालिरहनु भएको छ, अगाडि बढिरहेको अवस्था छ।
त्यसैले गर्दा हजुर हो, सम्हालिरहेका छौँ हो।
तपाईँ जस्तै धेरै कलाकार साथीहरू कति नवकलाकार हुनुहुन्छ, कति एउटा लामो समय व्यतीत गरिसक्नु भएको छ र यो सबै हेर्दाखेरि बेला बेलामा त कुराकानी हुन्छ होला साथीभाइहरूसँग, दाजुभाइ अथवा अग्रजसँग हुन्छ, अनुजसँग पनि हुन्छ।
हुन्छ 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 हुन्छ,
अब आफ्नो क्षेत्रलाई चिनाउनको लागि कलाकारको तर्फबाट गर्नुपर्ने भूमिका यस्ता केही हुन्छ भन्ने चर्चा हुन्छ कि हुँदैन?
एकदमै हुन्छ। अब पुराना पुराना स्रष्टाहरूले होइन, बुवाहरूले गुरुहरूले भन्नुहुन्छ हामी त अब बुढा भइहाल्यौँ, रचना गर्न सकिँदैन, हामीसँगका साथी कति बाटो लागिसके, ल है भाइ हो यसो यसरी गर्नुपर्छ, अब यसरी चाहिँ बचाइराखेका छौ तिमीहरूले, अहिलेसम्म बाटो बिराएका छैनौ, ए नेपाली कला संस्कार संस्कृतिलाई बचाएर अगाडि बढ्नुपर्छ। अर्थ भनेको जेसुकै होस् नेपाली संस्कार संस्कृति बचाउने तिमीहरूको काम हो, अब तिमीहरूले बचाउनु।
यस अग्रजहरूले चाहिँ भन्नुहुन्छ है।
अग्रजहरूले हामीलाई यसरी सचेत गराउनुहुन्छ।
अनुजहरूको अवस्था के छ अहिले त? पछिल्लो समय बालकुमार श्रेष्ठहरूदेखि लिएर धेरै नवकलाकार अहिले कलाकार हुन्छ। बालकुमार श्रेष्ठ पनि एउटा चाहिँ अग्रजै भइसक्नु भएको छ, पुरानै भइसक्नु भएको छ, लामो समय छ।
पुरानै भइसक्यो।
अन्य कलाकार पनि हुनुहुन्छ जो भर्खर आउँदै गरेका,
धेरै कलाकारहरू हुनुहुन्छ, धेरै कलाकार हुनुहुन्छ पछिल्लो समय होइन, पछिल्लो आउँदै गर्नुभएको छ कोही।
उहाँहरूले चाहिँ त्यो तपाईँहरूले देखाएको बाटो अब जे भए पनि एउटा लामो समय 2 दशक भनेको चान्चुने कुरा होइन होइन?
हाम्रो सम्पर्कमा आएर सल्लाह लिनेहरूलाई हामीले बाटो बिराउन दिँदैनौँ, यो गर्नु हुँदैन नि, यो चल्दैन, भोलि यो क्षणिक मात्रै हुन्छ होइन, भोलि बदनाम पनि हुन्छ, विभिन्न सङ्घ संस्थाहरूमा कारवाही पनि भइरहेका छन्। त्यसले गर्दा यो किसिमको शब्दहरू चाहिँ काटेर गएर यो यसरी यो बाटो चाहिँ ल्याऊ भनेर हामीले सल्लाह दिन्छौँ। सम्पर्कमा आएकोलाई, नआएकाले कति त्यसै गर्नुहुन्छ, पछि पछुताउनुहुन्छ, यी कुराहरू त चलि नै रहेका छन् होइन।
चलिरहन्छ।
अब थुप्रै छन् त्यस्तो
जस तपाईँहरूले दिन सक्ने आफ्ना भूमिका गर्नुपर्ने, निर्वाह गर्नुपर्ने कुराहरू चाहिँ तपाईँहरूले गरि नै रहनु भएको छ।
एकदम एकदम गरिरहेका छौँ। अब अहिले हामीले जस्तो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल होइन, जिल्ला कार्य समिति ओखलढुङ्गा मा चाहिँ म आफै प्रवक्ताको भूमिकामा छु होइन, प्रवक्ता भएर काम गरिरहेको छु। अन्य विभिन्न सङ्घ संस्थाहरूमा पनि सम्मिलित छु होइन। सङ्घ संस्थामा लाग्ने अथवा यो लोकगीत सङ्गीतको क्षेत्रमा अथवा सञ्चार क्षेत्रमा लाग्ने मान्छेहरूले हतपति बाटो बिराउन चाहँदैन कि अरूलाई पनि नबिराओस् भन्ने नै चाहन्छ, बरु भए पनि होस् नभए पनि नहोस् होइन, तर सचेत चाहिँ गराउँछ कि त्यो चाहना हाम्रो हुन्छ।
अवश्य पनि। अब अलिकति सहकारीका कुराहरू गर्नुपर्दा मलाई लाग्छ हिजोको दिनदेखि पूर्वेली जुनतारादेखि लिएर होइन, प्रियजन राईदेखि लिएर धेरैसँग यहाँहरूको सहकार्य भयो।
हजुर। प्रियजन राईजीसँग नि मैले एउटा गीत गरेको छु।
कुन गीत गर्नुभएको थियो?
मैले यो ठान्यौ सानीभन्दा अगाडि तिमी मेरो मनमा बोलको गीत गरेको थिएँ, अनि देउसी भैलोको पनि गरेको छु उहाँसँग।
के छ उहाँसँग गर्दाको सहकार्य राम्रै हुन्छ?
ए बडा राम्रो, पूर्वेली पर्नु उहाँ पनि होइन, एकदम मिलनसार व्यक्ति हुनुहुन्छ होइन, तपाईँ हामी जस्तै एकदम खुलेर कुरा गरिदिनुहुन्छ, हो यो हो भने हो, होइन भने होइन, त्यो टाइपको मान्छे मलाई पनि मनपर्छ।
उहाँ पनि निकै सङ्घर्ष गर्ने कलाकारभित्र पर्नुहुन्छ।
बडा दुःख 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 गर्नुभएको छ। प्रकाश थापा पुलामी मगर दाई हुनुभयो होइन, अनि उहाँलाई सम्झिन पनि चाहेँ मैले, एउटा जिम्मलका छोरी बोलको गीत मलाई लेखेर पनि दिनुभयो, यो किसिमको गर्नुहोस् है भनेर होइन, प्रकाश थापा दाईले, उहाँलाई पनि सम्झिन चाहेँ। प्रियजन राईजी, प्रकाश थापा दाई आफ्नो घरायसी समस्याले गर्दा काभ्रेतिर घरतिर हुनुहुन्छ, हिजो अस्ति फोन कुरा भइरहेको थियो, 2-4 दिनमा अथवा बेला बेलामा काठमाडौँ आउने गर्नुभएको छ, उहाँको घरायसी अलिकति समस्या छ त्यसले गर्दा।
आजभोलि प्रकाश त कता हराउनु भयो है? त्यही त। अनि मैले तपाईँलाई यस्तो लाग्छ कुनै समय दौतरी क्रिएसनबाट पनि गीत आउँथ्यो,
हजुर। दौतरी क्रिएसनबाट पनि आउँछ, त्यही दौतरी क्रिएसनबाटै हो प्रकाश थापा र अनि रामचन्द्र श्रेष्ठजी दुईजना हुनुहुन्थ्यो दौतरी क्रिएसनमा।
जोडिनु भयो है। आज रामचन्द्र श्रेष्ठ त अधिवक्ता हुनुहुन्छ।
अधिवक्ता हुनुहुन्छ उहाँ, अब धेरैवटा काम गर्नुहुन्छ उहाँले होइन।
जस तपाईँहरूको एक समय चाहिँ सबैसँग एउटा सहकार्य गर्ने र सहकार्य गर्दै यहाँहरू चाहिँ अगाडि बढ्नु भएको थियो।
अब हो धेरैजना सञ्चारकर्मीहरू, धेरै कलाकारहरू छानिएका कलाकार त पनि होइन, फिल्टर भएर आएका क्या, भुक्तभोगी भएका भनौँ न अझ होइन, पुरानो भाषा भन्नुपर्दा दुःख सुख सबै बुझेका सञ्चारकर्मी, दुःख सुख सबै बुझेका कलाकारहरू एक हुन्थ्यौँ अनि सल्लाह गरेर काम गर्थ्यौँ क्या, यो चाहिँ गरौँ नि त, तपाईँ यसो गर्नु अहिलेको वर्ष, म आएको पनि यसो गर्छु भनेर सल्लाह हुन्थ्यो कि होइन।
त्यो गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो होइन, सल्लाह हुन्थ्यो। तर अहिले त सल्लाह गर्ने समय छैन, बानी छैन कसैको पनि।
होइन समय त छ छैन, अब त्यही पनि फोनमा कुरा हुन्छ, बेला बेला यसो चिया पसलतिर भेटघाट हुँदाखेरि
तर पहिलाको जस्तो जुन एउटा माहौल भेटघाट गर्ने त्यो चाहिँ अहिले अलि छैन।
यस्तो भयो। समय कस्तो भइदियो भने थोरैतिर काम गरेर पुग्ने अवस्था छैन काठमाडौँमा कि, अनि एउटा मात्रै काम गरेर पनि हुने अवस्था छैन। त्यसले गर्दा कामको सिलसिलामा, आफ्नो व्यवसायलाई अगाडि लाने सिलसिलामा होइन, बच्चा बच्चीको चाहिँ नि अब चाहिँ फीहरूकोदेखि लिएर होइन, घर भाडादेखि लिएर खाइ खर्च अगडम बगडम, यो पनि अब कुरामा कुरा चल्दाखेरि जोड्नु अब जोडिएर आयो क्या यो कुरो होइन।
यी सबै कुराहरूले गर्दाखेरि चाहिँ
यसले गर्दाखेरि छोटो छोटो समय मात्रै छ, त्यो अवस्थामा पनि अब जे होस् गर्नै पर्छ भने मन भए चाहिँ होइन, छोटो छोटो काम गर्न सकिन्छ।
काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ। अब अलिकति कुरा गरौँ, तपाईँ विशेष गरी ओखलढुङ्गाको दोहोरी प्रतिष्ठानको प्रवक्ता पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
यहाँको केन्द्रीय अध्यक्ष अहिले असाध्यै जुझारु रूपमा प्रस्तुत हुनुभएको छ है।
लाग्यो, एकदम च्यालेन्ज तरिकाले लाग्नु भएको छ।
केन्द्रीय अध्यक्ष रिता थापा मगर, उहाँले चाहिँ एकदम हरेक ठाउँमा च्यालेन्ज दिइरहनु भएको छ र राम्रो हुनुपर्छ लोकदोहोरीको क्षेत्र भन्न उहाँ निरन्तर आफ्नो अभिव्यक्तिहरू दिइरहनु भएको छ।
हो हो एकदम निडर भएर अगाडि।
अभिव्यक्तिसँगै उहाँले आफ्ना कामहरू पनि पछिल्लो समय गर्नुभएको छ। हस् हुन्छ, आइदिनु भयो, धन्यवाद यहाँलाई।
चन्द्रमणिजी धन्यवाद, धेरै धेरै धन्यवाद सर।
हस् नमस्कार भन्दै इन्द्रेणीको श्रृङ्खलाबाट अर्जुन घिमिरेसँगै म चन्द्रमणि आजको लागि बिदा हुन्छु। यहाँको पल एकदम शुभ रहोस्। परिवर्तन सम्भव छ।
Radio Kathmandu 92.1 MHz. Change can happen.